कति वर्ष बस्नुभयो इन्डियामा?
मलाई त 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष इन्डियामा बस्नुभयो।
हजुर।
कति वर्ष हुँदा तपाईँ जानुभयो इन्डियामा?
म त 11 सालको थिएँ, 11 वर्ष।
11 वर्षको उमेरमै तपाईँ इन्डिया जानुभयो।
हजुर।
सानै उमेरमा दाइसँगै भारतको दिल्ली पुगेकी पञ्चेश्वर गाउँपालिका 4 निङलाड बैतडीकी गीता चन्दलाई नेपाली लोक दोहोरी गीतको हुतहुतीले 13 वर्षपछि भारतबाट नेपाल फर्कायो।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
लोक दोहोरी कार्यक्रम हेर्न खुब रुचाउने गीताको स्वर पनि सुन्दर भएर होला अब नेपालमै साङ्गीतिक क्षेत्रमा केही गर्छु भन्ने ठुलो इच्छा शक्ति लिएर आउनुभयो।
जुन तारा झै म टाढा हुँदैछु, अन्तिम चोटि मेरी माया सम्झेर रुँदैछु, रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम।
जन्मेको 4-5 महिना हुँदै गर्दा बाबा गुमाउन पुगेकी गीता दाई र आमाको मायाले जसोतसो जीवनका रङ्गीन दुनियाँहरूमा रमाउन खोजेको केही वर्ष नहुँदै गीतामाथि फेरि अर्को वज्रपात पर्यो। बाबाको जिम्मेवारीको काँध थापेका दाईको दिल्लीको गुडगाउँमा स्कुटी दुर्घटनामा परी मृत्यु भयो। दाईको मृत्युपछि हरेक चाडबाड रोएरी बित्छन् उनी भन्छन्। बाबा पनि सानैमा बित्नुभयो।
बाबा पनि सानैमा बित्नुभयो।
दाजुभाइ अरू छन् कि छैनन् गीता?
दाजुभाइ छैन, एक्लै म बस, एउटा दाइ थियो, त्यो पनि बित्यो।
देशको दूर दराजमा फुल्दै फक्रेको यो सुन्दर प्रतिभा हेर्नु भएर आफ्नो सल्लाह सुझाव राखिदिनु होला भन्दै गीतासँगको कुराकानीतर्फ लिएर जान चाहन्छु। बहिनी नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर, मेरो नाम गीता चन्द ठकुरी।
हजुरको नाम? गीता चन्द ठकुरी।
हजुर हजुर।
घर कहाँ हजुरको?
घर सुदूरपश्चिम बैतडी पञ्चेश्वर।
बैतडीबाट काठमाडौँ आउनु भएको छ।
हजुर
के को लागि आउनुभयो काठमाडौँ, ठ्याक्कै भन्नुहोस् त।
हजुर, यतिकै गीत सङ्गीतको लागि आएको। अब यहीँ बच्चालाई यहीँ पढाउने, यहीँ गीत सङ्गीततिर लाग्ने भनेर यहीँ बस्नुको लागि आएको।
गीत गाउनकै लागि तपाईँ काठमाडौँमा आउनुभयो।
हजुर हजुर
कतिको गाउनुहुन्थ्यो गाउँ ठाउँतिर?
हजुर।
कतिको गाउनुहुन्थ्यो?
अब गीत त गाउँछौँ, त्यस्तै घरमा रुममा पनि गुनगुनाउँछौँ होइन। पहिलेदेखि नै गाउने धोको थियो, अब घर परिस्थिति पनि त्यस्तै थियो। घरमा पनि पहिलेदेखि सानैदेखि गाउने त इच्छा थियो। अनि बुवा पनि थिएन, अनि थोडा ठुलो भयो त अनि दाइ पनि बित्नुभयो इन्डियामै। अनि त्यसपछि बिहे भयो, बिहे भएपछि अनि दुवैजना इन्डिया गयौँ, इन्डियामा बस्थे।
हजुर।
श्रीमान पनि अहिले श्रीमानले भनिरहेछन् उनको तर्फबाट फुल सपोर्ट छ, अब उनीले भेजे अब काठमाडौँ जानु, के गर्नुपर्छ, सङ्घर्ष नगरे बिना के हुँदैन, राम्रो स्वर छ।
भनेर पठाउनु भयो।
हजुर
त्यसो भए ठिक छ, हामी गीताको कति राम्रो स्वर छ एकचोटि सुन्छौँ, ल हाम्रो दर्शकलाई पनि सुनाउँछौँ है त।
हजुर। अन्तिम चिठी सिरानी मुनि छ हो, पढेपछि दुनियाँ रुने छ, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमलाई गुमाएर कसको लागि बाँचु म, कति खुसी साँचेको थिए तिम्रै नाउँमा। धन्यवाद।
गीता कति वर्ष हुनुभयो तपाईँ?
मलाई अहिले 24 वर्ष भयो।
कति वर्षमा विवाह गर्नुभयो नि?
गरे 19 सालमा, 18-19मा।
त्यति वर्ष 18-19 वर्षमै बिहा गर्नुभयो होइन?
हजुर।
ए, तपाईँ अलिकति भन्नुभयो अघि न दाई पनि हुनुहुन्थ्यो, दाई इन्डियामा बित्नुभयो भन्नुभयो, बुबा हुनुहुन्न भन्नुभयो, मम्मी कहाँ हुनुहुन्छ?
बुवा त मम्मी उहीँ छन्, इन्डियामै छन्। बुवा त म 1 सालको 6 महिनाको थिएँ सायद, त्यतिमा बित्नु भयो होला, मलाई याद पनि छैन, थाहा छैन, बुवाको फोटो पनि छैन मसँग।
तपाईँले बुबा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा थाहा छैन।
दाइ बित्या हो, दाइलाई 24, 25, 26 वर्ष भएको थियो दाइलाई। अहिले 10 वर्ष भयो, एक्सिडेन्ट भएर बित्नुभयो।
के भएर बित्नुभयो दाई चाहिँ? हो, केमा एक्सिडेन्ट भन्नुभयो?
त्यो स्कुटीबाट।
स्कुटी आफूले चलाइरहेको स्कुटी एक्सिडेन्ट भएर बित्नुभयो।
हजुर हजुर।
अनि मम्मी कहाँ हुनुहुन्छ अहिले?
मम्मी इन्डियामा बस्नुहुन्छ, मम्मी भाउजू छन्, इन्डियामा जब गर्नुहुन्छ कम्पनीमा।
अच्छा, ए तपाईँको भाउजू पनि हुनुहुन्छ।
हजुर भाउजू।
दाइपट्टिका बच्चा बच्ची छन् कि नै?
बच्चा बच्ची दुईवटा छन्, एउटा छोरा एउटा छोरी छ, त्यहीँ पढ्छन् इन्डियामै।
कठै। बाबा पनि सानैमा बित्नुभयो।
बाबा पनि सानैमा बित्नुभयो।
दाजुभाइ अरू छन् कि छैनन् गीता?
दाजुभाइ छैन, एक्लै म बस, एउटा दाइ थियो, त्यो पनि बित्यो।
मात्र तपाईँ बाँच्नु भएको थियो अथवा सन्तानको रूपमा नाममा तपाईँ मात्रै हुनुहुन्थ्यो?
हजुर अब मम्मीले पनि भन्नुहुन्छ अब के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यत्तिकै त बसेर केही हुँदैन, हाम्रो पनि यस्तो हालत छ, तैँले राम्रो गरे हामीलाई पनि राम्रो हुन्छ भनेर भन्नुहुन्छ।
अब के गर्नु, छोराछोरीको प्रगतिको लागि मुटुमाथि ढुङ्गाइ राखेर भए पनि मम्मीले जानु भन्नुभयो, तपाईँले पठाउनु भयो होइन?
हजुर जानु भन्नु। हजुर
मम्मीबाट टाढा भएर बस्दाखेरि खुब याद आउँदो होला मम्मीको,
याद त आउँछ, के गर्ने।
होइन? विशेष गरी अब तिहार, दसैँ तिहार पनि आउँदैछ गीता, अलिकति दाईको लागि एउटा केही गीत छ भने गाइदिनुहोस् न।
हे दसैँ आयो तिहार नि आयो, तिहार नि आयो, दाइ तिम्रो सम्झना धेरै छ, रुँदै बस्छु अब म कति, यतिसम्म बसेछु है दाजु, तिम्री बहिनी झनै अभागी।
गाउन सक्नु भएन है, भावुक हुनुभयो। कति वर्ष अगाडि तपाईँको दाई एक्सिडेन्टमा पर्नु भएको थियो?
भयो 10 साल, 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर
ओहो, अत्यन्तै दुःखद कुरा सुनाउनु भयो। ठिक छ, अब ती सम्झेर अथवा रोएर कराएर ती दिनहरू फर्किने होइनन् होइन? जे छ त्यसैमा खुसी हुनुपर्छ, शोकलाई शक्तिमा बदल्नुपर्छ।
हजुर
तपाईँ गाउनको लागि, कलाकारिता क्षेत्रभित्र घुस्नको लागि अथवा पाइला चाल्नको लागि आउनु भएको छ। तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि कुराकानीमा जोडिन्छौँ।
हजुर।
एउटा गीत गाइदिनुहोस्।
दुःख पनि जीवनकै अङ्ग हो, खुसी हुने म तिमीसँग हो, बाटो भिरिन्छ नजाऊ न निर्माया, बाटो बिरिन्छ, आँसुको धाराले बाटो छेकिन्छ, आँसुको धाराले बाटो छेकिन्छ। धन्यवाद।
अत्यन्तै भावुक हुँदै दाईलाई सम्झिँदै गीत गाउनुभयो। श्रीमानसँग कुराकानी त हुन्छ होला, के भन्नुहुन्छ श्रीमानले?
हजुर हुन्छ।
कति भयो तपाईँ उताबाट आउनुभएको चाहिँ खास गरी?
श्रीमानले भन्नुहुन्छ मलाई 1 मन्थ भयो अहिले आएको।
ए, नेपाल आउनुभएको 1 मन्थ भइसक्यो।
हजुर 1 महिना भइसक्यो।
ए
अहिले यहाँ काहीँ जानेको चिनेको पनि काहीँ छैन, यताउता जाउँ भने पनि त्यति काहीँ जानेको चिनेको कोही पनि छैन यता।
कसरी बस्नुभयो त सुरुमा? तपाईँले कोही चिनेको छैन, जानेको छैन, कोही आफ्नो मान्छे छैन भन्नुभयो।
आफ्नो मान्छे एउटा त्यो ठुलो बाबाको बुहारी हुनुहुन्छ यता, अनि दाइ विदेशमा हुनुहुन्छ, तिनकै सम्पर्कमा आएको।
ए, उहाँले नै सबै कुरा यता मिलाइदिनु भएको छ।
हजुर हजुर उहाँले नै यता मिलाइदिनु भएको।
ए अनि ठिक छ, अत्यन्तै मिठो छ। तपाईँ इन्डियामा बसेर पनि होइन नेपाली गीत सङ्गीतलाई माया गर्नुभयो, गीत सङ्गीतहरू पनि
हजुर धेरै माया गर्छु। त्यति इन्डियाको त्यो हिन्दी गाना म रुचाउँदिनँ, आफ्नै
इन्डियामा बसेर पनि तपाईँ हिन्दी गाना कहिले हेर्नु भएन?
हेर्नु भएन मलाई, त्यही लोकदोहोरी त्यही मन पर्छन् धेरै गरेर।
कतिको हेर्नुहुन्थ्यो, कुन कुन कार्यक्रम हेर्नुहुन्थ्यो इन्डियामा बसेर तपाईँले?
हेर्नु त दोहोरी धेरै हेरिन्थ्यो, नाम चाहिँ थाहा हुँदैन।
हो, को को चिन्नुहुन्छ नेपाली कलाकार गायक गायिकाहरू?
एउटा विष्णु माझी चिन्छु, अनि प्रशान्त सर, अनि पुष्कल शर्मा दाई, अनि
ल, एउटा विष्णु माझीको गीत सुन्छौँ, त्यसपछि फेरि कुरामा जोडिन्छौँ है त।
झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ। आइनामा ओइ यो तिजैमा, आइनामा ओइ यो तिजैमा, आइनामा ओइ यो तिजैमा, आइनामा ओइ यो तिजैमा, आइनामा ओइ यो तिजैमा।
पुष्कल शर्माको गीत पनि सुन्ने भन्नुहुन्छ होइन, मनपर्छ भन्नुहुन्छ।
हजुर,
पुष्कल शर्माका गीतहरू आउँछ गाउन?
पुष्कल शर्मा दाईको पनि गीत सुन्छु।
ल सुन्नुहुन्छ भने जाओस् न त एउटा गीत।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। संसार जिती मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। धन्यवाद।
गीताले मिठो गीत गाउनुहुन्छ तर नेपाली अलिक मजाले प्रश्न नबोल्ने है।
अब
दोहोरी कति गाउनुहुन्छ तपाईँ?
दोहोरी त गीत त गाउँछौँ, थोडा थोडा आउँछ, धेरै आउँदैन।
दोहोरी पनि थोडा थोडा आउँछ।
अब सिक्यो भने आइहाल्छ।
तपाईँ त हिन्दी पनि बोल्नु हुँदो रहेछ। कति वर्ष बस्नुभयो इन्डियामा?
मलाई त 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष इन्डियामा बस्नुभयो।
हजुर,
कति वर्ष हुँदा तपाईँ जानुभयो इन्डियामा?
म त 11 सालको थिएँ, 11 वर्ष।
11 वर्षको उमेरमै तपाईँ इन्डिया जानुभयो
हजुर, त्यही भएर अलि नेपाली बोल्न गडबडाउँछु।
है?
हजुर
ए, र पनि तपाईँ सानै उमेरमा इन्डिया गए तापनि नेपाली त्यति भाषा त्यति बोल्न अप्ठ्यारो भए तापनि तपाईँले नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुँदो रहेछ। गीत गाउनकै लागि तपाईँ इन्डियादेखि आउनुभयो। यो साङ्गीतिक तपाईँको यो यात्रा सफलताको शिखर चुमोस्, हामी शुभकामना दिन्छौँ।
हजुर
हामी अन्तिममा छौँ, के भन्नु छ?
हजुर। अब दर्शकवृन्दलाई सबैले माया गरिदिनु होला, जे जस्तो भए पनि नराम्रो कमेन्ट कसैले नगर्नु होला, आफ्नो प्रतिभा देखाएको होइन। अब बिस्तारै बिस्तारै भइहाल्छ,
गर्दै जानेछु, सिक्दै जानेछु होइन?
गर्दै जानेछौँ, सिक्दै जानेछौँ। त्यति नेपाली भाषा पनि बोल्न आउँदैन होइन। यतिकैमा सबैले सम्झिनु होला, मलाई धेरै बोल्न आउँदैन।
ल अन्तिममा त्यसो भए जाँदा जाँदै एउटा गीत पनि सुनाइदिनुहोस्।
जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिम चोटि मेरी माया सम्झेर रुँदैछु, रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम।
ओके, यति मिठो गीत गाइदिनु भयो गीता। हुन्छ, फेरि पछि कुराकानी गर्दै गरौँला। अहिलेलाई भने बिदा हुन्छौँ। धन्यवाद।
हस् त, धन्यवाद।